मम्मीले पठाएको नि होइन, गर्लफ्रेन्डले पठाएको होइन अरे, कसले पठाएको त?
त्यही त।
आउन तपाईँहरू, आउनु। चाचा दियो होइन। हजुरको नाम चाहिँ?
दिपेश बलामी।
दिपेश बलामी। उहाँ चाहिँ हाम्रो समीर सर होइन त। अघि एकदमै बिजी हुन्थ्यो क्या फोन गरिराख्दाखेरि कि।
अलिकति त आउनु मिल्छ?
ड्युटीतिर पो हो, आइ क्या हो भनेर अप्ठ्यारो मान्यो भने।
आउनु न। हजुर पनि आउनु।
अब तपाईँको पार्सल आएकै हो होइन। तपाईँले पनि सर्लक्क मानी पनि हाल्नुभयो, हामीले धोकाको होइन। तर फेरि एउटा चाहिँ हाम्रो कस्तो सर्त हुन्छ भने हामी डेलिभरी त गर्छौँ,
हजुर।
तर तपाईँहरूले त्यो नाम मिलाउनु भएन भने चाहिँ केही पेनाल्टी हुन्छ।
चार्ज।
मम्मीले हो, मलाई पक्का थाहा, मम्मीले हो।
एकदमै धेरै माया गर्नुहुन्छ मम्मीले।
मम्मीले पहिले पहिले पठाउँछ भन्नुभएको थियो, त्यतिखेर पठाउनु भएन। अनि मम्मीले हो, त्यो हो।
के पठाउनु भएको होला त?
त्यो त थाहा
खै।
के गुन्द्रुक सुन्द्रुक सुकुटी अचार?
त्यस्तो त होइन हौ, कपडाहरू होला सायद, कपडा कि अब डिएनएक्सको खै मेडिसिनहरू पठाउँछ भन्नुभएको थियो, त्यो होला।
कहाँ हो हजुरको घर चाहिँ?
मेरो?
हजुर अँ।
मेरो त चितवन।
ए।
नेपालको डेन्जर एरिया रहेछ चितवन होइन, राजनैतिक उथल पुथल हुने ठाउँ त चितवन हो नि त है। अनि कति भयो नि यता दुबई?
मेरो त 2 वर्ष पुरो भयो जाने अब।
किन हौ, मान्छेहरू दुबई आउनुलाई कति मरिहत्ते गर्छ अनि।
अब झरा झरै टेन्सन त।
हाम्रो एक्सपिरियन्स यतिलाई हो।
बिहा स्या गरेन अनि अब चल्दिने अब 2 वर्ष पुगिगयो।
2 वर्षमै सकिन्छ।
के अरे कपाल झऱ्यो झऱ्यो।
कपाल जोगाउन गाह्रो भएर अब दुबई छोडिदिने, अनि नेपाल गएर के गर्ने त नि?
हेरौँ के हुन्छ पहिला, अब पहिला नेपाल त जाउँ, नेपाल गएपछि अब प्लानहरू गएपछि भन्छु सबै।
ओके, भनेपछि मम्मी नि हो?
मम्मी नै हो।
अनि गलत भयो भने?
गलत भयो भने भयो, मम्मीले हो, मलाई पक्का थाहा नि त्यो त।
गलत भयो भने हामी तपाईँको सामान मध्येको एउटा सामान चाहिँ लिएर जान्छ। Three options, second option. त्यो त अब तपाईँले गेस गरेर हामीलाई भन्नु, आउनु न तपाईँ पनि आउनु, मजा
आउनु आउनु
गर्लफ्रेन्डले हुनु पऱ्यो कि मम्मी?
आउँछ।
आउनु आउनु, अलिकति अलिकति आउनु न, अलिकति ह्यान्डसम देखिनु भयो नि भिडियोमा फेरि। आउनु न आउनु तपाईँ पनि, यहाँ लाइटिङ परिरहेको रहेछ।
आउनु। भनेपछि सेकेन्ड पनि मम्मी नै।
मम्मी नै हो।
The last option now.
Mummy नै हो।
के अरे, छोरी मान्छे चाहिँ पापाकी परी भन्थ्यो, अब छोरा मान्छेलाई चाहिँ के भन्ने, पापाको परा?
होइन, मम्मीको मम्मी।
के अरे मामुको लाड्लो हो कि क्या?
मम्मीको राजा।
मम्मीको राजा।
दसैँ पनि आउँदैछ पुरै, अनि मम्मीलाई मिस गरिराख्नु भएको होला आफैले अनि।
गरिरहेको छु गर्न त, अब के गर्ने अब, त्यस्तै हो, बाध्यता टाढा पारिन्छ।
दसैँमा योपालि घर नभइने भयो भने त कहिलेतिर फर्किने प्लान गर्नुभएको? दुवैजना सँगै छोडिदिने?
होइन, म त बस्ने हो।